कोभिड-19 यो रोगले मान्छेहरूको निकै नोक्सान गर्दैछ। अहिले मैले यो भिडियो रेकर्ड गरुन्जेलसम्म करिब 19 लाख जना मान्छेमाथि सङ्क्रमण देखिसकेको छ भने 4,50,000 जना मान्छेहरू निको भएर घर गइसकेका छन्। यो महामारीको कारणले गर्दा 1,20,000 जना मान्छेले ज्यान पनि गुमाइसकेका छन्। अहिले विश्वका अधिकांश देशहरूमा लकडाउन लगाइएको छ। मान्छेहरू घरमा बसेर दिक्क भइसकेका छन्। यस्तैमा प्रकृतिलाई भने निकै फाइदा भएको छ। सायद भगवानले मान्छेलाई पृथ्वीको संरक्षण गर्न राखेका होलान्, तर आज मानवको केही हलचल नहुँदा प्रकृतिलाई फाइदा हुँदैछ। यहीँबाट थाहा हुन्छ हामी कतिसम्म निर्दय भइसकेका छौँ। मान्छेको अनुपस्थितिमा विभिन्न जनावरहरू सडकमा देखिन थालेका छन्। नमस्कार साथीहरू, म हुँ नवीन आचार्य, तपाईँहरू हेर्दै हुनुहुन्छ 10 टोनी। आउनुहोस् चर्चा गरौँ लकडाउनले गर्दा प्रकृतिलाई के के फाइदा भयो त। साथीहरू, तपाईँले स्क्रिनमा देखिरहनु भएको भिडियो नेपालकै हो। चितवनमा गैँडा देखिनु सामान्य हो, तर यो भिडियोमा देखिएको गैँडा अलिक फरक छ। यो गैँडालाई हेर्दा यस्तो लाग्छ कि यो गैँडा मान्छेहरूलाई घरभित्रै बस्नुहोस् भनेर भन्न आएको हो। लकडाउन उल्लङ्घन गर्ने मान्छेलाई यो गैँडाले खेदाउँदै पनि छ। साथीहरू, अब चर्चा गरौँ छिमेकी देश भारतको। यो हो भारतको राजधानी नयाँ दिल्ली। यहाँ हामी देख्न सक्छौँ एउटै रुखमा धेरै चराचुरुङ्गीहरू रहेका छन्। यो दृश्यमा रुख पछाडिको आकाश पनि निलो देखिएको छ। दिल्लीमा निलो आकाश देखिनु असम्भव जस्तै हो। दिल्ली वर्षभरि प्रदूषणको कोहिरोले ढाकिएको हुन्छ। अनि यो दृश्य चाहिँ हिन्दूहरूको प्रसिद्ध नदी गङ्गाको। गङ्गा नदी दुनियाँको सबैभन्दा प्रदूषित नदीमध्ये एक पनि भएको छ। तर लकडाउनको बेला कोही मान्छे पनि बाहिर निस्केका छैनन् र गङ्गामा नि गएका छैनन्। त्यसै कारणले गर्दा गङ्गा नदी निकै सफा देखिँदैछ। गङ्गा नदी कैयौँ दशकदेखि फोहोर हुँदै गएको थियो। गङ्गामा प्रदूषण घटेपछि त्यहाँको पानी पिउन लायक भएको छ। यो हो भारतको आर्थिक राजधानी मुम्बई सहरको मरिन ड्राइभ। यहाँ अरू बेला पर्यटकको घुइँचो लाग्ने गर्थ्यो, तर अहिले यहाँ कोही पनि मान्छे छैनन्। समुद्रमा मछुवा पनि छैनन्। त्यही भएर डोल्फिनहरू स्वतन्त्र रूपमा समुद्र तटमा घुम्दैछन्। यो हो भारतको ओडिसा प्रान्तको दृश्य। यहाँ निकै धेरै ओलिभ रिडले टर्टलहरू रहेका छन्। अरू बेला मुम्बईको मरिन ड्राइभ जस्तै पर्यटकको घुइँचो लाग्ने ठाउँ आज कछुवाले भरिएको छ। कछुवाहरू यहाँ आएर अन्डा दिन थालेका छन्। अरू बेला कछुवाहरू यहाँ आइपुग्न नै सक्दैनथिए। कछुवालाई बाटोमै मछुवाहरूले मारिदिन्थे। यो वर्ष करिब 8 लाख कछुवाहरू ओडिसा आइपुगेका थिए। साथीहरू, अब अर्को दृश्य हेरौँ। यो दृश्य पनि भारतकै हो। यहाँ बाँदरहरू स्विमिङ पुलमा रमाइरहेको देख्न सकिन्छ। यो दृश्य चाहिँ तिरुपाटीको हो। यहाँ हिरणको पुरै झुन्डलाई नै बाटोमा हिँडेको देख्न सकिन्छ। यो दृश्यमा एउटा बच्चाले पहिलोपल्ट हिरण देख्दैछ। यो दृश्यमा चाहिँ चराको झुन्ड दिल्लीको आकाशमा देखिन्छ। साथीहरू, सबैभन्दा छक्क पार्ने दृश्य त यो हो। यहाँ 30 वर्ष अगाडि नै विलुप्त भएको जनावार मालभार सिभेट केरलामा देख्न सकिन्छ। यो भिडियोले अहिले दुनियाँभरिको सबै मान्छेको ध्यान केन्द्रित गर्दैछ। साथीहरू, यो दृश्य हेर्दा साँच्चै हाम्रो गल्तीको पछतावा हुन्छ। हामी मानव आफ्नो जिन्दगी राम्रो पार्न सबै बाँकी जनावरको जीवन खतरामा राख्दैछौँ। अब हेरौँ महामारीले सबभन्दा बढी क्षति पुगेको देश इटलीको दृश्य। साथीहरू, इटलीको भेनिस एक प्रमुख पर्यटकीय सहर हो। यो सहर अरूबेला पर्यटकले भरिपूर्ण हुन्छ। समुद्रको तटमा पनि क्रुज सिप मात्र हुन्छ, तर अहिले महामारीको कारणले गर्दा समुद्रको तटमा केही छैन र डोल्फिनहरू देखिन थालेका छन्।
Minchia, mi tuffo e l'abbraccio adesso.
त्यहाँको बाटो पनि सुनसान छ। साथीहरू, यो नहरमा गन्डोला मात्र हुन्थे, तर यो महामारीको कारणले गर्दा गन्डोलाको मालिकहरू घरमै बस्न बाध्य भएका छन्। मान्छेहरू पनि घरमै छन्। साथीहरू, अहिले भेनिस सहरको गल्ली गल्ली खाली छ। मान्छेहरू देख्न मुस्किल पर्छ। साथीहरू, यो दृश्य चाहिँ इजरायलको राजधानी तेल अभिभको हो। तेल अभिभको एयरपोर्ट हो यो। साथीहरू, यहाँ एयरपोर्टमा कुनै पनि हवाई जहाज छैनन्। त्यसै कारणले गर्दा यहाँ हाँसहरू रनवेमा छन्। अब हेरौँ हाम्रो देशको राजधानी काठमाडौँको दृश्य। यो दृश्यमा सुनसान काठमाडौँ देखिन्छ। यो दृश्यमा देखिएको जस्तो काठमाडौँको दृश्य हामी सबैले पहिलो पटक देखेको हो।
यता एकतिर पहिलाको काठमाडौँ छ भने अर्कोतिर सुनसान काठमाडौँ छ। हेर्नु त कति फरक छ। साथीहरू, धेरै जनावरलाई फाइदा भए पनि अरू बेला सडकमा हुने जनावरहरूलाई भने घाटा भएको छ। त्यति बेला मान्छेहरूले उनीहरूलाई खानेकुरा दिन्थे, तर अहिले सबै मान्छेहरू घरभित्र बस्न बाध्य भएका छन्। ती जनावरहरू पनि भोकभोकै छन्। विभिन्न मानिसहरूले ती जनावरको पनि सहयोग गर्दैछन्। साथीहरू, अहिले अर्थतन्त्रको धेरै नोक्सान भए पनि प्रकृतिको धेरै फाइदा छ। के हामी यस्तै सुधार महामारी सकेपछि नि गर्न सक्छौँ त? तर मान्छेहरूलाई आफ्नो ज्यानको मात्र चिन्ता छ। लाखौँ प्रजातिका जनावरहरू त यो धरतीबाट लुप्त पनि भइसकेका छन्। साथीहरू, मान्छेले चाहे भने प्रकृतिको हितको लागि काम गर्न सक्छन्, तर अब महामारी सकेपछि अवस्था उस्तै हुनेछ। यो थियो महामारीले पर्यावरणलाई के के फाइदा गर्यो भनेर एक रिपोर्ट। भिडियो हेरिदिनु भएकोमा धन्यवाद। च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन दबाइदिनु होला। भिडियोलाई लाइक गरिदिनु होला र आफ्नो सुझावहरू कमेन्टमा लेखिदिनु होला। धन्यवाद।